गुड मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel। साथीहरू, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आफ्टर लङ टाइम त नभनौँ, लङ डेज पछि म फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, के छ हजुरहरूको खबर? के छ वेदरको कन्डिसन? हाम्रोतिर चाहिँ एकदमै गर्मी छ साथीहरू। पानी परे पनि कहिलेकाहीँ यसो झुरुक झुरुक पानी पर्छ, तर एकदमै गर्मी छ साथीहरू। अनि आजको के छ नयाँ न्यू डे? हजुरहरूको के छ प्लानिङ? हाम्रो चाहिँ केही छैन, यसरी बिहानको सुरुवात भएको छ। अनि त्यसै गरेर अब एन्डिङ चाहिँ कसरी हुन्छ, त्यो चाहिँ थाहा छैन साथीहरू। अनि साथीहरू, मेरो भिडियोमा हजुरहरूले पक्कै पनि देख्नुभएको छ होला, मेरो साथी आज लाहुर जाँदै हुनुहुन्छ। आफ्टर लङ डेज, लङ पछि लाहुर जाँदै हुनुहुन्छ साथीहरू। त्यसैले म एकदम पिरमा छु। अब पिरमा फेरि जानलाई भनेर पिरमा गएको होइन कि मेरो छोरालाई कसले हेरिदिन्छ भनेर पिरमा परेछु साथीहरू। त्यसैले आज मेरो छोरा चाहिँ जाँदैछन् इन्डिया। अनि के हुन्छ, कस्तो हुन्छ, हेर्दै गर्नुहोला है त। अनि साथीहरू, खाना साना पकाएर सकिसके। मेरो यो यी हजुर राजा बेटाले एकछिन बस्न दिनुहुन्न, यति हरामी हुनुभएको छ भात खाएदेखि साथीहरू। मेरो छोरा चाहिँ खाना खाएर अब रेडी हुने अवस्थामा हुनुहुन्छ। दाँतमा केही अड्केर दाँतको निकाल्दै हुनुहुन्छ। के अड्क्यो साथी? ओ साथी, के अड्क्यो दाँतमा? मासु अड्क्यो रे। मासु खाएर मासुको हड्डी निकाल्दै हुनुहुन्छ साथीहरू। अनि के कस्तो हुन्छ हेरिदिनु होला है त। ल, अब के के हुन्छ अनि म सबै देखाउने नै छु। लागेको छु, डल्ले खुर्सानी छ अनि साग र भेन्डीको तरकारी अनि साथमा दुध। अनि यो चाहिँ डल्ले खुर्सानी यति पिरो छ, यति पिरो छ साथीहरू। पहाडको प्युठानको खुर्सानी हो, एकदमै मिठो, एकदमै पिरो छ। माइतीले ल्याइदिएको खुर्सानी, त्यसै पनि मिठो त भइहाल्छ माइती भएको भनेपछि। ल है त साथीहरू। खुसी वाहन लाउर जाने भनेर। आजको हाम्रो वेदर चाहिँ यस्तो छ। तिमीलाई किन बाड्की? तिमी त यसरी डुल्न पाएपछि त खुसी हुन्छौ के अरे, खुसी हुन्छौ के अरे? तिमीलाई त यसरी डुलाइरहने भन्छौ के अरे? किन बाड्की लागेछ सानो?
त्यही
भएर खाँदै खान्न कि खाएन नि त मिठाई।
के
ल, हाम्रो छोरा इन्डिया जाँदै हुनुहुन्छ। शुभ यात्रा छोरा, राम्रोसँग जानु, धेरै पढ्नु, ज्ञानी हुनु, राम्रोसँग जानु। ल ल, शुभ यात्रा। पुगेर फोन गर्नु। दक्षिणा, दक्षिणा छोप। लौ त हेर दादा, दादा जानु लाग्यो, हेर त। ल नामुसँग जानु दादा भन। खै म नि लगाइदिन्छु, बुवाले छोप्नु त।
आउने।
बुझाउ त। हात रात खाक्यो।
आउने, आउने, आउने।
ल, मैले लगाइदिन्छु, तिमी भिडियो गरिदिनु त। भइरह। यस्तै गर्दैन, अलि माथि लगाइदिनु, अलि माथि। मिठो भइरहेछ। के अरे?
कसले बिहा त घर सारेको पैसा।
ए हो।
यात्रा यात्रा एकदम फलदायी सफलदायी रहोस्। ल लौ लौ लौ, के दक्षिणा, लौ छिटो।
दिदीलाई खुवाइदिउँ।
थपक राखेपछि फेरि आउँदै चाहिन्छ घर यहाँ नेपाल आएपछि।
कहाँ फेरि फर्काइदियो त?
लौ।
के फर्काइदिएको छैन, छोप्यो कि त्यसले? छोप्यो लान्ने हो।
दिदीले लानु।
ल ल आउनु। ल जुत्ता लगाएको गरिदिउँ। छोराको गाडी आएर बसिसकेको छ साथीहरू। अब छोरा जाँदैछन्, अब दसैँ तिहारमा आउँछन् होइन? तिमी पनि जाने हो र त्यसैमा? किन फेरि गइहाल्ने हो र?
बुवा जानुपर्छ पर्दैन?
पर्दैन।
ल भेट भएपछि फोन गरिस् अब फेरि।
अँ। फेरि डेभिड आउने होला नि एकछिन। कि जानु पर्थ्यो र छोड्न? ल ल, राम्रोसँग जाऊ, ल ल ल, राम्रोसँग जाऊ। फोन गरेँ है, टाइम टाइममा फोन गरेँ। ल। अब कहाँ म जान्छु र, हिँड्ने भए पो हुन्थ्यो, हिँड्ने कुरो भएन, म हिँडेँ भयो नि। त्यो राख्यौ कि नै? ट्याब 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 राख्यौ कि नै? ए ल भयो, ल जाऊ राम्रोसँग। ए अँ, अझ त्यो मुनि अझ।
खसाल्छ नि।
लु तिमी पैसा पायौ? ए टिकी लगाएर पैसा पायो? अ छोप्ने के? खाने होइन, खाने होइन, खाने होइन। ल यहाँ छोप, यहाँ छोप, दादाले दिए पैसा हो, त्यसरी छोप, नखाऊ के।
खाने जाऊ।
अन्त साथीहरू, म चाहिँ भर्खर सुतेर उठेँ। अनि उता बाबु गएदेखि सुतेको सुतेको थिएँ, भर्खरै उठेँ। मामा पोन्टो पनि सुत्दै थिइन्, भर्खर उठेछिन्, हाँस्दै छिन् यता हेरेर। यिनी उठेथिन्, यिनी उठिसकेपछि बल्ल म मात्रै उठेको। अनि हाम्रो छोरा चाहिँ अहिले कहाँ पुगेको नि, जाने बेलामा चाहिँ म यहाँबाट भालुवाङदेखि हिँडेँ है भनेर फोन गरेको थिएँ। अहिले चाहिँ सायद अब पुग्ने बेला पनि भयो होला। अनि साथीहरू, अनि मेरो छोरा चाहिँ साथी हो कि साथी जस्तो हो कि, छोरा भनेर छोरा होइन कि साथी जस्तो एकदम फ्रेन्डली हो। अनि फ्रेन्ड जस्तै चाहिँ मेरो एकदमै साथी हो। अनि जानुपर्ने त 15-16 गतेतिर जानुपर्ने हो, 15-16 गते जाने भन्ने कुरो थियो, तर अर्जेन्ट काम परेको कारणले छिटै जानु पऱ्यो साथीहरू। त्यही भएर उनी चाहिँ आज हिँडेको, आज कृष्णनगरदेखि साँझको नाइटमा जान्छन्। साथीहरू, यो चाहिँ दिउँसो 3 बजेको ताजा अवस्था यस्तो। साथीहरू, मैले चाहिँ भर्खर कपडा धोएर सकेँ। यस्तो गर्मी छ, यस्तो टन्टलापुर गर्मी छ। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ कपडा धोएर सुकाएँ। गर्मी है गर्मी। अब चाहिँ साथीहरू बाबुलाई एप्पल र बनानाको प्युरी बनाइदिँदैछु। अनि साथीहरू म चाहिँ अहिले नास्ता बनाउँदैछु। कपडा सपडा धोएर सकिसकेँ। बाबुले एप्पल अनि प्लस बनाना प्युरी पनि खाइसकिन्। अनि म चाहिँ अब हामीलाई नास्ता बनाउँदैछु। मेरो चाहिँ साथीहरू कपाल हेर्नु न, झरेर काटिदिएको यत्तिको भयो, तर झरेर यति झर्छ यति झर्छ यति झर्छ कि बाबु भइसकेपछि चाहिँ लास्टै झर्छ साथीहरू। गाह्रो छ हौ, गाह्रो छ।
जानकारी।
साथीहरू नास्ता पनि खाएर सकियो। अनि अब चाहिँ साँझको लागि खाना बनाउनु पर्ने हुन्छ साथीहरू।
पक्कै पनि अहिले यहाँ हामीले चर्चा पनि देखिरहेका छौँ। विभिन्न जनप्रतिनिधिहरू पनि यहाँ आउनुभएको थियो, जुन कि एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँले बिहानै यहाँ घटनास्थलमा आएर निरीक्षण गर्नुभएको थियो र रमेश लेखक पनि आउनुभएको थियो।
अनि कस्तो दिन प्रतिदिन साथीहरू नराम्रो खबरहरू सुनिँदै गएको छ दिन प्रतिदिन।
त्यसै गरी अन्य सङ्घीय कर्मचारी तर्फको अन्य प्रतिनिधिहरू पनि हामीले यहाँ देखिरहेका छौँ।
अब गाडीको भर भएन, आकाशमा उड्ने हवाईजहाजको भर भएन साथीहरू, कसको भर गर्ने कि?
उहाँहरू आउने क्रममै जारी छ र घटनास्थलमा भएका के को विवरण छ भनेर उहाँहरूले गरिरहनु भएको छ भने कुरा कुराकानी पनि यहाँले साथी।
हेर्नु त यस्तो गाली लाग्दो छ। मैले चाहिँ अहिले ए काठमाडौँको विमान दुर्घटनाको ऊ हेर्दैछु टिभीमा,
हजुर, अवश्य हामीले सवारी छ हाम्रो टिभी सरी छ हामीसँग टिभी अन्तर्राष्ट्रिय विमानस्थलमा, जहाँ आज बिहान 11 बजेर 11 मिनटमा सौरी एयरलाइन्सको विमान दुर्घटना भएको छ।
कस्तो नराम्रो लाग्ने हेर्नु त साथीहरू। के हो के हो यो हाम्रो देशको अवस्था, के हो के हो साथीहरू?
सौरी एयरलाइन्सको उक्त विमानमा 49 जना सवार रहेका थिए।
केलाई दोष ठहराउने के हो?
एकजना पाइलटको पनि मृत्यु निकालिएको छ।
अब कहीँ जानु पर्यो भने यस्तो आपत हुनुपर्ने, आपत भयो त साथीहरू।
नेपाल ड्राइभर र बाँकी 18 जनाको भने शव निकालिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
कस्तो नराम्रो लाग्यो आज चाहिँ साथीहरू।
सौरी एयरलाइन्सको 9NANT CRJ 200 विमान इन्जिन परीक्षणका लागि पोखरा लैजाने क्रममा दुर्घटना भएको छ र इन्जिन परीक्षण र त्यसक्रममा भएको दुर्घटना र सँगै विमानमा सबै सौरी एयरलाइन्सका कर्मचारीहरू नै रहेको भन्ने पनि जानकारी प्राप्त भएको छ।
अनि बाबु यता हो।
यसको विषयमा हामी यहाँलाई थप जानकारी गराउँछौँ।
सुन्दै हुनुहुन्छ नि साथीहरू?
अहिले विमान दुर्घटनास्थलमा नेपाल आर्मी, सुरक्षा कर्मीहरू र चाहिँ निकालिएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। पक्कै पनि नेपालको लागि यो एकदमै दुःखद घटना हो। वर्षमा यस्ता घटनाहरू भइरहेको अवस्था पनि छ, तर विमान
अन्त साथीहरू आजको भिडियो यति नै म इन्ड गर्न चाहन्छु। इन्डिङ चाहिँ एकदमै दुःख लाग्दो इन्डिङ गर्दैछु साथीहरू
लाई सुरक्षित कसरी बनाउने, यस्ता दुर्घटनाहरू न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ खासै हाम्रो सरकारवालाहरूले स्वास्थ्य मन्त्रीको अवस्था पनि छ।
यो आजको खबरले भन्दै फेरि पनि अर्को भिडियोमा उपस्थित हुने छु साथीहरू।
त्यसै कारणले गर्दाखेरि पनि बारम्बार यस्ता घटनाहरू नेपालमा रिपोर्ट भइरहेका छन्।
आजको लागि यति नै। Bye bye, take care all of you.
आज बिहानै।